जस्तो डिबी सर, काइली मामले तपाईँको बहिनीले निर्भीक तामाङ हराएको प्रमाण नपुगेपछि उहाँले क्लिन चिट पाएर जेलबाट उहाँ रिहा हुनुभयो होइन?
हजुर हजुर, अबदेखि मलाई चाहिँ मिडियाहरूले सामाजिक सञ्जालले मलाई चाहिँ उ नगरोस्, मैले जति नलियोस्, मैले जति दिने दिइसकेँ, मैले धेरैले दिइसकेँ, अब म अलिक सक्दिनँ पनि सबले।
मेरो अन्तर्वार्ता नलियोस्, म अन्तर्वार्ता दिन्न भन्ने खालको कुरा गर्नुभयो। ए डिबी सर, ठ्याक्कै त्यो हिरासतबाट माथि जेल कारागार चलान हुनुभयो काइली माम, त्यस पश्चात उहाँलाई यता रिहा गर्ने बेलामा चाहिँ के हतकडी लगाएको अवस्था पनि थियो कि थिएन प्रहरीले?
होइन सर, थिएन थिएन। उहाँ छुटेको दिन 20,000 10 गते नै 20,000 पैसा पुर्याएको भए अब माथि कारागारमा जानुपर्ने थिएनन्। यो जेलमै पनि 3 दिन बिताएर आइसक्नु भएको छ। उहाँको मानसिक अझै दिनदिनै नाजुक अवस्थातिर गइरहेको छ होइन।
दर्शकबिन, अन्तत हिरासतमा चाहिँ धेरै दिन बसेका, करिब एक महिना जति 25 दिनसम्म बसेका, 25 दिनभन्दा धेरै बसेकी निर्भीक तामाङ हराएकी आरोप लागेका चाहिँ काइली माम को माइतीसँग छौँ। हामी थप कुराकानी गर्नेछौँ। कार्यक्रमको अन्तिम समय हेरेर, कार्यक्रम अन्तिम समय हेरेर साथ दिनुहोला। काइली माम अब उपरान्त कुनै पनि मिडियामा नआउनु हुने भएपछि अब थप चाहिँ निर्भीक तामाङ खोजी कार्यमा के कस्तो चाहिँ काइली मामको चाहिँ माइती पक्षबाट सहयोग रहन्छ र अन्य चाहिँ स्थानीयहरूको के कस्तो सहयोग रहन्छ, यी सबै सबै कुराकानी हामी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। पुनः हामी डिबी सरसँग हामी कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार।
नमस्कार।
पुनः हामी दोस्रो पटक मिडियामा आएका छौँ। तपाईँको चेली काइली माम जेलबाट 3 दिन जेल पर्नुभयो, त्योभन्दा चाहिँ अरू दिन चाहिँ उहाँ जिल्ला प्रहरी कार्यालय इलामको हिरासतमै बस्नुभयो। अब उपरान्त उहाँ मिडियामा कुनै मिडियामा आउनुहुन्न
उहाँको चाहिँ अलिकति हरेक उहाँको शारीरिक अब एउटा के भन्छ मानसिक चिन्तनको कारणले गर्दाखेरि अब मिडियातिर चाहिँ जति बोलिसक्यो अबदेखि चाहिँ मलाई दुःख नदिनु, म वाक्कै दिक्कै भइसकेँ, मैले जति बोल्ने बोलिसकेको छु, मलाई साह्रै दुःख नदिनु, मलाई अलिकति चिन्तन पनि लागेको छ, मेरो अलिक दिमागले पनि अलि राम्रो काम गर्दैन भनेर चाहिँ बहिनीले भन्नुहुन्छ।
मानसिक चिन्तनको कारणले। ए
त्यही कारणले अब हामी माइती पक्षले पनि उहाँलाई चाहिँ त्यति दुःख नदिनु होला, किनभने उहाँ चाहिँ अब धेरै मिडियाले मात्रै नभएर चाहिँ तपाईँको अहिले हिरासतमा लगभग लगभग 30 दिन जति जेलमै पनि 3 दिन बिताएर आइसक्नु भएको छ। उहाँको मानसिक अझै दिनदिनै नाजुक अवस्थातिर गइरहेको छ होइन। त्यसले गर्दाखेरि अब उहाँको गल्ती देखिन्छ, बच्चा लानु उहाँको गल्ती हो, तर बच्चा कसरी हरायो, कहाँसम्म आइपुगेको थियो, कोसँग आएको थियो, सँगै गएको नानीहरू हराएको छैनन्। अब सँगै गएको बच्चा, सानो बच्चा हराउनु, ठुलो नहराउनु, अब यो अलिकति अब विडम्बना छ। सबै कुरा मैले भनिसकेको छु होइन।
जस्तो डिबी सर, काइली मामले तपाईँको बहिनीले निर्भीक तामाङ हराएको प्रमाण नपुगेपछि उहाँले क्लिन चिट पाएर जेलबाट उहाँ रिहा हुनुभयो होइन?
हजुर हजुर, धरोटी 20,000 धरोटी राखेर चाहिँ फैसला भइसकेको छ।
भनेपछि क्लिन चिट पाइसक्नुभयो।
अब उहाँलाई चाहिँ अब तारिकमा छोडेको छ।
त्यो 20,000 रुपियाँ पैसा पछि निर्भीक तामाङ भेटाइयो यदि भने चाहिँ त्यो पैसा धरोटी पैसा उहाँले पाउनुहुन्छ कि हुन्न?
धरोटी चाहिँ मैले अदालतमा सोधेँ, यो चाहिँ के हो पैसा, अब धरोटी भन्छन्। अब मेरो अब परिस्थिति अनुसार मेरो बहिनीको घरको अलिकति नाजुक अवस्था छ हेर्नुहोस्। अब मिडिया तपाईँहरू पनि जानुभएको देख्नु भएको छ होइन।
हो हो हो।
त्यसले गर्दाखेरि उहाँ छुटेको दिन 20,000 10 गते नै 20,000 पैसा पुर्याएको भए अब माथि कारागारमा जानुपर्ने थिएनन्। त्यो नपुगेको कारण 3 दिन चाहिँ उहाँ चाहिँ जेलमा कारागारमा पनि बस्नुपर्ने भयो। र हामी माथि गएको कारणले कागजपत्र मिलाउन हामीले पनि अलिकति धेरै दुःख गर्नु पर्यो, तल माथि होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा उहाँलाई त्यति धेरै दुःख नदिनु होला भन्ने कसैले पनि उहाँले जति बोल्ने कुरा पनि बोलिसक्नु भएको छ।
दुःख नदिनु, कुनै पनि सोसियल मिडियाले कुनै पनि पत्रकारहरूले दुःख नदिनु होला भन्ने कुरा।
अब निर्भीक तामाङ अब हराएकोमा बहुत दुःख लागेको छ। अझै पनि हामी खोजी जारी छ हाम्रो, सबैतिर हाम्रो चाहिँ अब खोजी भइरहेछ। अब सबै मिडियाहरूले, सबै साथीभाइहरूले, अब सामाजिक सञ्जाल सबैले खोजी गरिदिनु नै होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध पनि छ।
डिबी सर, ठ्याक्कै त्यो हिरासतबाट माथि जेल कारागार चलान हुनुभयो काइली माम, त्यस पश्चात उहाँलाई यता रिहा गर्ने बेलामा चाहिँ के हतकडी लगाएको अवस्था पनि थियो कि थिएन प्रहरीले?
सबैले होइन सर, थिएन थिएन, हतकडी थिएन, खुल्लै थियो, खुल्लै लगायो।
हतकडी थिएन, खुल्ला थियो। भनेपछि भित्र पनि खुल्ला, आउँदा पनि खुल्ला।
खुल्लै खुल्लै हो।
ए भनेपछि उहाँलाई हतकडी लागिएन, भनेपछि एकदमै रेस्पेक्टली उहाँलाई राखेको अवस्था थियो।
लगाइएन। उहाँलाई त्यही पुरपुछको लागि भनेपछि अब त्यो उहाँलाई हतकडी नै लाउनु पर्ने त देखिँदैन नि त। अब उहाँको मानसिक त्यस्तै छ, त्यही कारणले उहाँलाई चाहिँ सहज रूपमा लग्यो, सहज रूपमै नै छोडिदियो भन्नुपर्छ।
सहज रूपमा चाहिँ जिल्ला अदालतको न्यायाधीशले
यातना पनि त्यस्तो माथिबाट केही भएन, उहाँले चाहिँ त्यो सोचपुछ धेरै गरे, अलिक दिन बच्चा निस्किन्छ कि भन्ने हिसाबमा पनि थुनेको हो, त्यो गर्नु पनि पर्ने देखिन्छ।
ए अनुसन्धानको क्रममा त राख्यो।
अनुसन्धान त गर्नु पऱ्यो नि। अब तपाईँ हाम्रै बच्चा हरायो, कसले लग्यो, त्यो त जसले पनि अलिकति पिर त परेकै हुन्छ होइन, गर्नु नै पर्ने पर्ने हुन्छन्। तर अब एउटालाई मात्रै नभए त्यहाँ चाहिँ दुई चारजना, मैले भनिसकेँ 8जना मान्छेलाई सबैले लगेर त्यहाँ चाहिँ तपाईँको थुन्नुपर्छ हेर्नुहोस्।
25 दिन राख्दाखेरि हिरासतमा राख्दा केही कुरा आउँछ।
आउँछ आउँछ आउँछ, उहाँहरूलाई पनि तपाईँको धलोट जम्मा गर्न लाउनुपर्छ क्या, किनभने अरूको पनि त्यत्तिकै छ हातहरू जस्तो लाग्छ मलाई। किनभने
दर्शकबिन हामी सँगै रहनुहोला। यति बेला चाहिँ निरभिक तामाङ हराएको आरोप लागेकी काइली मामको चाहिँ माइती डिबी गोले सर हामीसँग चाहिँ टिभी नेपाल, बिरो लिम्बू र अन्य टेलिभिजनमा आएर हामीसँग कुराकानी गरिराख्नु भएको छ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीले यो भिडियो सामग्री निर्माण गरेको भिडियोको केही चाहिँ अंशहरू र केही फोटोहरू तपाईँहरूले अन्य टेलिभिजनमा भने बजाउन पाउनुहुने छैन। हामी यही यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कुनै पनि क्लिपहरू यहाँहरूले दुरुपयोग गर्नुभयो भने हामी यहाँलाई कानुन त कारबाही गर्नेछौँ। दर्शक पनि हामी सँगै रहनुहोला। थप म चाहिँ काइली मामको चाहिँ माइतीसँग कुराकानी गर्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। अहिले अब चाहिँ तपाईँको चाहिँ चेलीलाई काइली मामलाई चाहिँ जिल्ला प्रहरी कार्यालयको हिरासत हुँदै माथि कारागारबाट पनि जेलबाट पनि निकालेको अवस्था छ। के छ यो तामाङ समुदाय अन्तर्गत चाहिँ के के छ यो हुन्छ नि, कसरी घर भित्राउने अथवा कसरी ल्याउने, के कस्तो हुन्छ?
होइन, त्यो अब खासै हाम्रो नियम त्यस्तो चाहिँ छैनन्। अब एउटा परिस्थिति अनुसार उहाँ आफ्नै कारणले जेल पऱ्यो, जेलबाट पनि ल्याउने काम पनि भयो।
ए
अब सहज रूपमा हिजो आफ्नै घरमा उहाँ दुधै पुगिसक्नुभयो, रौँगा पुगिसक्नु भएको छ।
उहाँ दुधे पुगिसक्नु भएको छ।
भेटघाट भइसकेको छ घर परिवारसँगै, अहिले सँगै रहनु भएको छ। र त्यहाँ फोनबाट के हो कसो भनेर बुझ्दाखेरि अब मलाई चाहिँ धेरै टेन्सन भएको छ। मलाई धेरै धेरै मिडिया र चाहिँ अब सामाजिक सञ्जाल भए अब सबैले मलाई चाहिँ उ गरेर म त्यसै मानसिक चिन्तन मान्छे, त्यही माथि मलाई धेरै चिन्तन भएको कारणले अबदेखि मलाई चाहिँ मिडियाहरूले सामाजिक सञ्जालले मलाई चाहिँ उ नगरोस्, मैले जति नलियोस्, मैले जति दिने दिइसकेँ, मैले धेरैले दिइसकेँ, अब म अलिक सक्दिनँ पनि।
मिडियामा बोल्दिनँ भन्नुभयो। अब मेरो अन्तर्वार्ता नलियोस्, म अन्तर्वार्ता दिन्न भन्ने खालको कुरा गर्नुभयो। ए
सबले मेरो चाहिँ अब सबै मेरो बोल्ने बानी त्यही हो, मेरो व्यवहार त्यही हो, मैले देखेको मैले गरेको कुरा सबै भनिसकेँ। अब बच्चा लगेको कारणले म परेँ, बाध्यताले परेँ म, तर बच्चा मैले हराएको त होइनन्। तर बच्चा कसरी हरायो भन्ने कुरो कुनै दिन खुल्छ होला, त्यतिखेर सबै कुरो तपाईँहरूले बुझ्नुहुन्छ। मैले त्यसरी फटाइ काम गरेको छुइनँ, बच्चा मैले लगेको, बच्चा हरायो, मेरो दोष त रह्यो, के गर्नु, सबैले दुःख पायो भनेर चाहिँ भन्नुहुन्छ कि बहिनीले भन्नु।
उहाँले भन्नुहुन्छ। जस्तो डिबी सर, अहिले हामी चाहिँ कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि छौँ है। चाहिँ हामीले धेरै दुःख पनि पाएको थियो निरभिक तामाङ खोजी तलासी गर्दाखेरि होइन। काइली मामले त बच्चा लगेर हराएको एउटा चाहिँ दोष पनि लाग्यो है, लानुभयो, तर फर्किँदा गर्दाखेरि तपाईँको चाहिँ अन्तरे र अन्तरीको घरबाट आँगनबाट हराएको अवस्था छ है।
हजुर
त्यो ठ्याक्कै चाहिँ तपाईँहरू अनि स्थानीय सरकार प्रहरी प्रशासनको उपस्थितिमा धेरै खोज तलासी पनि भयो। कोही बेला चाहिँ सेफ्टी ट्याङ्की, गोबर ग्यास, सुँगुरको पाठा चाहिँ पुरेको ठाउँ हुँदी विभिन्न ठाउँ हुँदी खनेर हेर्ने अथवा त्यहाँनिर चाहिँ निगरानी गर्ने, हेर्ने, कोट्याउने काम हुँदाखेरि केही पक्षहरूले चाहिँ त्यहाँ एउटा चाहिँ आपत्ति पनि जनाएको अवस्था थियो होइन। त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब एउटा बच्चा हराइसकेपछि शङ्कास्पद लागेपछि अब सबैले हेर्नुपर्ने त देखिन्छ होइन। अब हामीले एक्लै गएर हेर्नु त मिलेनन्। अब हामीले चाहिँ प्रशासन मिडियाको साथीहरू लगेर चाहिँ हेर्ने काम गरेको छ।
त्यो त्यति बेला त हामीले त प्रहरी पनि बोलाएको थियो, मिडिया थियो,
अब बच्चा कसरी दबियो त हो, बच्चा त्यत्तिको त तपाईँको एउटा कागले त एउटा चल्ला टिपेर लाँदा कराउँछ हेर्नुहोस्, च्याकी च्याक कराउँदै कराउँदै लगेको हुन्छ होइन।
कराउँछ, च्या के च्या गर्छ हो।
एउटा बच्चा त्यो हराउने ठाउँै छैन हेर्नुहोस्। वास्तविक त्यहाँ गएर सबैजनाले विचार गर्नु, त्यो बच्चा हराउने ठाउँै होइन हेर्नुहोस्। त्यसले गर्दाखेरि आफन्तभित्रै केही अब केही भवितव्य हुनसक्छ, वा आफन्तैबाट कतै अब एक दुई दिन लुकाइदिउँ के गर्छ भन्ने उहाँहरूको केही होला भन्ने हिसाबमा चाहिँ उनीहरूले गरेको हुनु पनि सक्छ है मेरो विचारमा चाहिँ।
त्यो भनेर त्यो
त्योभन्दा अरू मैले जति बोलेको छु 8जना मान्छे उहाँहरूकै अब त्यो बच्चाको निर्भीकको चाहिँ मामाली बाजे बोजूहरूलाई नै राम्रोसँग चाहिँ त्यहाँ सोधपुछ गरेर चाहिँ अलिकति पक्राउनु सकियो भने ती 8जना मान्छेबाट पक्कै पनि निरभिक पत्ता लाग्छ भनेर मलाई चाहिँ अझै पनि आफ्नो भित्री आत्मैबाट मलाई चाहिँ त्यस्तो आउँछ कि।
सोधपुछ गर्दाखेरि
किनभने त्यो बच्चा अहिलेसम्म यति धेरै मिडिया सामाजिक सञ्जाल लाग्दा र गाउँको साथीभाइ सबै लाग्दाखेरि पनि नभेट्नु कारणले गर्दाखेरि उहाँहरूमाथि चाहिँ मलाई अलिकति शङ्का लाग्छ हेर्नुहोस्।
डिबी सर ठ्याक्कै अब चाहिँ त्यो चाहिँ हामीले होइन त्यहाँ खोज्ने अवस्थामा सबैको चाहिँ आफ्नो तरिकाले खोजियो सिस्टम अनुसार होइन। प्रहरीलाई पनि जानकारी गराइयो, स्थानीय सरकार वडा अध्यक्षहरू, स्थानीय चाहिँ वडा सदस्यहरूलाई पनि हामीले त्यहाँ बोलाएर त्यहाँको आफ्ना आफन्तहरू सबैलाई बोलाएर त्यहाँ चाहिँ हेऱ्यौँ होइन। हेर्दै जाँदा कहीँ पनि भेटिएन। कतै निरभिक तामाङलाई लामा पढाउँदा पठाएन उहाँको आफ्ना आफन्तले?
अब हुनसक्छ, अब त्यस्तै कारणले चाहिँ उहाँहरूलाई अलिकति दुःख दिने नियतमा मेरो बहिनी ज्वाइँ चाहिँ अलिक सोझा छन् कि त्यो गाउँमै, त्यही भएर उहाँहरूको चाहिँ अलिकति तितो मिठो अलिकति बिचमा नबोल्ने केही रिसिबीहरू पनि थियो कि जस्तो पनि लाग्छ मलाई क्या।
दुवै घरको नजिक नजिकै।
नजिक गाउँकै अब यसो बुझ्दाखेरि त्यसले गर्दाखेरि अप्ठ्यारो पार्नको लागि त्यसरी अब पठाउँदाखेरि पनि यत्रो सामाजिक सञ्जाल, यत्रो मिडियामा, यत्रो देशभरि हल्लाखल्ला फैलिँदाखेरि उहाँहरूलाई पनि भोलिको दिनमा अप्ठ्यारो लाग्छ भन्ने हिसाबमा त कुनै पनि सङ्घ संस्थाले राखेको छ भने दिनु चाहिँ पर्ने हो। त्यस्तो छैन होला, उहाँहरूकै आफन्तमा कतै घरमा नै लुकाएर राखेको छ जस्तो मलाई लागेको छ।
जस्तो इन्डियातिर चाहिँ यो लामा पढाउन पठाउँदाखेरि चाहिँ सिस्टमहरू के के बुझ्नुभएको छ डिबी सर तपाईँले? त्यो बच्चाको चाहिँ जन्मदर्ता चाहिन्छ अथवा त्यतिकै मेरो नाति हो मेरो छोरा हो भनेर भन्दाखेरि लगेर पढाइदिने सिस्टम छ कि अथवा कस्तो छ इन्डियातिर लाँदाखेरि गुम्बातिर?
छैन छैन सर, त्यो बाहिर इन्डियातिर दुई चार ठाउँ लामाहरू पढाउँछन्। अब मैले सबै यकिन चाहिँ आएनन्, यहीँ लगभग लगभग इन्डियाको काशी गए, अब यता माथितिर कता कता बुद्ध गए, माथि त्योभन्दा अझै माथि कता कता मैले सबै यकिन नाम चाहिँ आएन कि त्यहाँ चाहिँ बच्चाहरू लाँदा चाहिँदैन हेर्नुहोस्, केही चाहिँ आफन्तले बच्चा लगिदियो भने भयो सक्यो, केही डकुमेन्ट चाहिँदैन, केही चाहिँदैन।
त्यहाँ केही पनि चाहिएन, डकुमेन्ट केही चाहिएन। ए डकुमेन्टै चाहिएन।
किनभने योभन्दा अगाडिको अवस्था त्यस्तो थियो मैले बुझ्दाखेरि।
त्यहाँ लगेपछि त्यहाँ पुर्याउँदाखेरि त्यो सानो बच्चालाई लामा पढाइहाल्छ।
बच्चा लिएर गयो भने लगेको खर्च मात्रै लाग्यो होइन, उहाँ गएपछि केही चाहिँदैन हेर्नुहोस्।
ए ए ए ए
अब के हो उसको, कहाँबाट आयो उसको सबै कुरो तपाईँको सर्टिफिकेटहरू केही चाहिँदैन हेर्नुहोस्, चाहिँदैन।
भनेपछि त्यहाँनिर केही पनि चाहिएन, लामा पढाएको छ होइन।
पढाएको छ।
भनेपछि यो सिस्टम कहिलेसम्म थियो?
यो गत वर्षसम्मै थियो हेर्नुहोस्।
अहिले कस्तो चेन्ज?
अहिले चाहिँ मैले बुझेको छुइनँ, यसमा के के चाहिन्छ भनेको चाहिँ अहिले चाहिँ मैले बुझेको छुइनँ, त्यस्तै होला।
जस्तो डिबी सरले त्यो शङ्का
अब जस्तो भनौँ न, मैले मेरो बच्चा लिएर गएँ भने नाम लेखायो आयो, बच्चा छोडिराख्यो, सकियो हेर्नुहोस्।
ए त्यहाँनिर अब लामा भएर आयो।
कोही कोही कोहीले भेट्नु गयो, अरू केही चाहिँदैन।
जस्तो डिबी सर त्यो जुन जुन लामा पढाउने दुईवटा ठाउँ यहाँले इङ्गित गर्नुभयो, त्यो ठाउँमा गएर हेर्दाखेरि रिसर्च गर्दाखेरि कतै निर्भीक त्यहाँ लामा त पढिरहेको अवस्था छैन?
अब त्यो चाहिँ अब भने नि त गाउँकै आफ्नै दाजुभाइबाटै त्यसरी पठाएको छ भने मात्रै त्यो पनि हुनसक्छ होइन, किनभने उसकै मामाली बोजू पनि अलि लामा अलिअलि पढेको मान्छे, त्यसले गर्दा उहाँकै अब अलिकति अगाडि दिन त्यो 25 गते निर्भीक हराएको छ, 24 गते पनि उसको मामाली बोजू चाहिँ हराएर चाहिँ 25 गते मात्रै आइपुग्नु भएको छ।
पनि लामा पढ्न जानुभएको? एहे एहे
9-10 बजी आउनुभयो र 12-1 बजी नानी ठ्याक्कै हराएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब मामाली बोजूलाई यसो अनुसन्धान गर्दाखेरि अरू अरूबाट बुझेको खै कि मास्टर गाउँमा कहाँ बिहे थियो कि छेउ के थियो, कार्य थियो अरे, कार्यमा हामी पनि गएका थियौँ भन्ने प्रमाणहरू चाहिँ आएको छ होइन।
त्यति कुरा चाहिँ आयो
त्यति चाहिँ आएको छ। अब मलाई चाहिँ मामाली बोजूले पनि पो यसरी लग्यो जस्तो पनि मलाई लागिसकेको थियो कि एकचोटि चाहिँ अनुमानमा चाहिँ।
तपाईँको अनुमानमा लामा पढाउनको लागि।
हजुर है, लामा पढाउनु लग्यो, अब कतै लग्यो होइन, त्यो चाहिँ अब सबै कुरो भन्नु सकिएन।
ए हे हे कतै लुकाएको।
मामाले बोजू नै हराएको कारणले गर्दाखेरि चाहिँ एक दिन हरायो नि त, अब 25 नानी हराएको,
ए 25 गते चाहिँ, ए 24 गते चाहिँ मावली बज्यू हराउनु भयो।
कता जानुभयो, 25 गते बिहानमा 9-10 बजी आउनुभयो।
ए कसरी थाहा पाउनुभयो यो कुरा चाहिँ यहाँलाई?
अनि त्यो चाहिँ अब त्यहीँको मान्छेहरूले भनेको नजाने भन्दा भन्दै मामाले बोजू चाहिँ यसरी हिँडेको थियो घरबाट भन्ने कुराहरू आयो नि त।
ए हे ए ए ए
त्यसले चाहिँ हामीले धेरै शङ्का पनि लागेको थियो होइन। तर अहिले आएर पछि आएर बुझ्दाखेरि चाहिँ त्यहाँ कता खै गाउँमा अब कार्य थियो, कार्यमा गएको भन्ने कुराहरू बुझ्न आएको छ। उहाँलाई नै सोध्नुपर्छ सबै कुरो।
दर्शक पनि हामीसँगै रहनुहोला। लाखौँ दर्शकले यतिन्जेलसम्म भिडियो सामग्री हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई हिट टिभी नेपाल बिरुलिम्बू र बिरुलिम्बूबाट अन्य अनलाइन टेलिभिजनबाट चाहिँ यहाँले हेरेर साथ दिनुभयो। लाखौँ दर्शकलाई हृदयदेखि नै म धन्यवाद दिँदै आजको हाम्रो अतिथि काइलि माम जो निर्भीक तामाङ हराएको आरोप लागिरहेको अवस्था छ र आरोप लागेको थियो र उनी चाहिँ जिल्ला प्रहरी कार्यालयको चाहिँ हिरासतमा उनी बसिन् भने उनीले 20,000 रुपियाँ पैसा धरोटी राख्न नसक्दा गएको उहाँ वैशाख 10 गते नै निस्किनु पर्ने थियो। 20,000 रुपियाँ पैसा धरोटी राख्न नसक्दाखेरि उनी 3 दिनसम्म चाहिँ इलामको जेलमा उनी परेकी थिइन्, कारागारमा उनी बस्न बाध्य भएकी थिइन् र हिजै मात्रै वैशाखको 12 गते चाहिँ काइली मामका चाहिँ माइती डिबी गोले तामाङ सर चाहिँ र दुधेका केही उहाँको आफ्ना आफन्त गएर उहाँलाई चाहिँ निकालेर चाहिँ जेलबाट निकालेर 20,000 रुपियाँ पैसा ढलोटी राखेर निकालेर अहिले घरसम्म ल्याउनु भएको छ। र काइली माम विभिन्न मिडिया आउँदी नबोल्ने भन्ने चाहिँ खबर आएकोले र उहाँका सबै कुरा हामीले गोपनीयता राखेकोले र उहाँलाई चाहिँ अनुसन्धान प्रहरीले नै गरेको कारणले गर्दा र छोडिदिएको अवस्था छ। उहाँको कुनै पनि गल्ती कमी कमजोरी हामीले पक्कै पनि यो चाहिँ थियो र अहिले होइन उसको गल्ती छैन भन्ने हिसाबमा चाहिँ जिल्ला प्रहरी कार्यालय हुँदै जिल्ला अदालतले चाहिँ उहाँलाई सफाइ दिएको, क्लिन चिट दिएको एउटा अवस्था छ। र यतिन्जेलसम्म लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। यहाँहरूलाई सबैलाई म बिरु पापो लिम्बूको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केही छ डिबी सर यहाँले भन्नुपर्ने छुटेका कुरा?
अब छुटेको कुरो त के भन्नु सर, निर्भीक बाबु चाँडोभन्दा चाँडो भेटियोस् होइन। अब बच्चाले हामी सबैलाई चाहिँ दुखी तुल्याइसकेको छ, हामीलाई पनि चिन्ता लागेको छ कहिले बच्चा भेटिन्छ भन्ने हामीलाई चाहिँ लागिरहेछ। बच्चा सकुशल चाँडोभन्दा चाँडो भेटियोस् भन्ने म चाहिँ एकदम शुभकामना नै भनौँ न दिन चाहन्छु, चाँडो भेटियोस् बच्चा।
यहाँले कामना गर्न चाहनुहुन्छ? दर्शकवृन्द, निर्भीक तामाङको खोजी कार्यमा लाग्नुहुने चाहिँ सयौँ जर्नलिस्टहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ भने हाम्रो होल युनिट पनि यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले हामीले निर्माण गरेको खोजी तलासीको कार्यक्रमहरू निर्माण गरेको भिडियो सामग्री हेर्नुभयो। निर्भीक तामाङको बाजे बजाइले चाहिँ हामीलाई चाहिँ निवेदन दिएपछि हामीले पनि निर्भीक तामाङ खोजी तलासी गऱ्यौँ भने काइली मामको चाहिँ माइती डिबी गोले तामाङ सरले पनि अनुरोध गर्नुभयो, बिरु सर प्लिज यो केसमा चाहिँ तपाईँहरूले पनि केही चाहिँ सत्य तथ्य समाचारहरू बजाइदिनुहोस् न भनेपछि उहाँले पनि अनुरोध गर्नुभएपछि हामीले निर्भीक तामाङको खोजी तलासीमा लाग्यौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र निर्भीक तामाङको चाहिँ थप भिडियो सामग्री तपाईँहरूमाझ हामी ल्याउने बाचाको साथ म चाहिँ खोजी कार्यको भिडियो सामग्री ल्याउँछौँ। हामी निर्भीकलाई नभेटाउन्जेलसम्मको चाहिँ भिडियोहरू हामी तपाईँहरूमाझ ल्याउने बाचाको साथ म बिरु पापो लिम्बू आजको अतिथि डिबी गोले सरलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, thank you. Lasso आसेङ, ल
सेवारो सेवारो, नमस्कार,
लासो फ्याफुल्ला, धन्यवाद तपाईँलाई।
धन्यवाद सर, धन्यवाद।
ल ल दर्शकहरूलाई पनि धन्यवाद विशेष।